भन खोल।
छोटको सुत सुत।
टी सर्ट माथि गर्ने।
आय हाय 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 हाय
बोकिने पनि
हाय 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 कटरो दे। के छ अहिले निकाल्छु।
हाम्रो मामाले आफ्नो हेराउँदै लाग्नु भएको छ
यो त कटहर दे त, कटहर।
के रहेछ पेटमा अहिले निकाल्छु।
आफ्नो आमाको बारेमा।
यताहरूलाई।
फाल्नु त साढे फाल्नु।
ल यो बिराज फाल्छ त बाहिर, बिराज फाल्छ त, पानी बाहिर फाल्छ, पानी बाहिर फाल्छ भनेको।
अगाडि ल्याउने। सुत्ने हो।
अँ उत्तर
छपको सुत्दैन।
यस्तो
छपको सुत तिमी, छपको सुत।
छपकै मात्र सुत्दा सुत्ने लाग्छ सुत्दा। अलि नजिक जाउँ, धामीको नजिक लाइटमा देखिने।
अलि यता आउनु तिमी, अझै डर्ने मान्छे। डर नमान, डर नमान, डर नमान्नु चाहिँ, डर नमान, डर नमान्नु चाहिँ।
आफ्नो हेराउन लाग्नु भएको छ मामा। हेर्नु हजुरहरू,
ल
के आयो हेर।
हड्डी आयो।
त्यहाँ
कति आयो हेर।
मामाको म पेटबाट हड्डी आइरहेको छ गाइस, हड्डी
केही डर मान्नु चाहिँ, केही डर नमान्नु।
उठ उठ उठ। कस्तो हुन्छ कि के हुन्छ कि हेर्नुहोस्। ल आउनु आँखाले हेर। के बजायो भने हेर। कहाँबाट आयो, कसरी बजायो हेर। ल छाम छाम त्यहाँ पहिला छाम छाम।
देख्छ ढुङ्गो आँखा।
कसरी रोइदियो, कसरी तान्यो मलाई। ए त हाँडो थियो। अब दुख्यो, अब दुख्दैन। आयो आयो भएर सबै।
हेराउन लाग्छौँ मामालाई।
यता सुन्नु अब हेर।
के भन्दो रहेछ अब हेर्दै राख्नु गाइस।
डर मान्नु पर्छ चाहिँ।
तँलाई एउटा
केही नमान्नु, केही नमान्नु, केही नमान्नु, केही नमान्नु, केही नमान्नु।
दुख्दैन, तँलाई एउटी रातो कपाललाई I भाइ अलिकति तँलाई घरबाट अलि थोरै झार जङ्गल हुनु तँसँग बसी बसी भन् भन्। आज सुन्नु म नबोले। तँलाई घरबाट अलि टाढा
हड्डी आयो।
एउटा उ त्यहाँ खस्यो, उता खस्यो एउटा।
बस्ने कि बस्ने भन्।
एउटा यता खस्यो।
उ त्योहरू पनि त्यहाँ।
चार नाम चार निकालेको छ त्यो रातो कपडा लागि महिला तँसँग हातमा गई गइन भन्। तैँले त्यही के भन्। सिधा हुनु पहिला।
हेराउन लाग्यो, हेराउन
महाराज परमेश्वरी, त्यो त मलाई थाहा भएन, सायद होला,
रातो कपडा लागि बिहा नगरी कन्या यो बिहा नगरी कन्यासँग त त्यहाँपछि त उता अलि मिल पनि हुनु भन्छ, अलि आटो बेच्ने मिल नजिक त अगाडि पुण्यबाट अगाडि गयो भन्छ त्यहीसँग
सकिन्न, अब सकिन्न, अझै छ।
सुन्नु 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 सुन्नु।
चौकी मिल पनि छ त्यहाँ अगाडि।
हुन सक्छ महाराज परमेश्वरी, त्यो भन्न सकिँदैन।
हुन सक्दैन भन्। हो हुन्छ यहाँ। यी कहाँबाट आयो त अहिले? यी कहाँबाट निस्के?
जानु हल्का।
तँसँग तैँले पहिल्यै पूर्व प्रश्न गरिसकेपछि तेरा पिताबाट आउने त्योबाट छ बढी यहाँ। अब बच्चा भन्छ आउँदा सोध, के सोध्दै तेरो मनमा के छ सोध मलाई, सोध। कहाँबाट आयो भन्, यी हड्डी कहाँबाट आयो यहाँ भन्। तेरो पेट कसरी दुख्यो अहिले निको भयो भन।
खाना दिएनन् होला नि, हड्डी खायो होला महाराज परमेश्वरी।
त्यही देखियो त यहाँ अहिले।
हो, बाआमा नभएकोलाई खाना त कसले दिन्छ होला र, त्यही भएर हड्डी खायो होला।
हो तेरो रातो कपडा लागि अहिले ठाउँ त एक महिना भन्नु कि 2 महिना
जलाइदिनु ल, गेजोलाई जलाइदिनु ल।
त्यही गरेर खान्छु। तँलाई त्यहीबाटै पहिला त मरु कि बाँचु भन्ने भए पनि हुने एकपल्ट बिमारी भयो बिचमा एकपल्ट कहिले तेरो टाउको दुख्ने, कहिले तेरो पेट दुख्ने, कहिले तेरो हातगोडा खाइने, कहिले त बिउस हुने, कहिले बिसुरी बोल्ने, बसी बस्ने भन्।
करे।
लक्क हड्डी तेरो पेटबाट आएका हड्डी हुने मुन्टाका चारवटा भनौँ कि जति आउँछन् बालमा बेडेर एउटा कागजमा बेडेर तनुवाले सातपल्ट थिच के हुन्छ जा जा
अहिले
अहिले जा।
ती ढुङ्गा
यसलाई
आफ्नो बाल निकाल एउटा आफ्नो कुरुचाले दबा
लिएर सातपल्ट
बाहिर,
बाहिरबाट लिएर दबा यहाँ हड्डी दबाइदिए आफ्ना कुरुचाले।
बाहिर। देउता आउने चाहिँ पछि आउनुलाई हेराउनु गर्नु होला फेरि तपाईँ हेराउनु छ यहाँ धेरै।
आउन तर आउनु छ हेर आउँछ तेरो
यसलाई कहाँ कहाँ के गर्ने?
अलि
बाहिर जाने
दबा।
माटोमा खड्याउने माटोमा ठेलिदिने,
बाहिर जाने माटोमा फाल्ने ढुङ्गा हाल्ने
यसरी हान यसरी हान यसरी हान अगाडि नहाने यसले
बालु हाल त्यहाँदेखि यो खुट्टा टेकोले
पहिला खड्याउने पछि माटोमा
हाने
कुर्कुच्चाले हान्ने पछाडि
ठेलिदिने।
अलिक खट्याउने त्यो दबाइदिने
त्यस्तो लडाउनु बढी जस्तो लडाउनु कुर्कुच्चाले
सातपल्ट ठेलिदिनु, सातपल्ट
सातपल्ट दिनु सातपल्ट
हान्नु पछाडिका
सातपल्ट सातपल्ट ठेलिदिनु।
अलिक खट्याउनु अलिकति अलिक खट्याइ।
पछाडिका कुर्कुच्चाले अलि तल गाडिदिनु अलि चिसो माटो बाटो त।
अलि गाडिदिनु ज्वाइँ।
अब यहाँ मामाले आफ्नो हड्डी गाड्दै हुनुहुन्छ पेटभित्रको भएको।
बहुत दुःख दिए है।
भयो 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 भयो, 10 चोटि भइसक्यो।
मैले जन्म लिए यो संसारमा एक्लै लिएको रहेछु नि, त्यही भएर
नगर्नु नगर्नु, भित्तैनु भित्तैनु। अब के गर्ने त? हिँड्नु हिँड्नु, भित्तैनु भित्तैनु। हिँड्नु।
देख्यौ नि, एक्लै जन्मिनुको पीडा त यति धेरै हुँदो रहेछ। दुनियाँले तडपाउँदो रहेछ। बा मरेर गयो, आमा मरेर गयो, तर मरेर त गए, बाँचुन्जेल यसको खाएन हो भन्ने शब्दहरू सरापेर गएका रहेछन्।
तिमीहरू तिम्रो दुइटाको घाँटी काटिदिन्छु।
आज त्यही सरापहरू भोग्दैछु सबैको अगाडि। तिमीहरूले हेप्यौ, दुनियाँले हेप्यो, दुनियाँले सुन्यो, दुनियाँले चिन्यो। जय होस् तिमीहरूको है।
यहाँ गाडेको हेर्नु, यस्तरी पुरै खुट्टाले हान्नु भएको रहेछ यार। केले?
जहाँ गई जहाँ गई ढेउ भई तर खाएनहोस् तर आएको होइन रहेस् फर्किनु आएस् भनेको बोल्छ।
कसले केटीले कि अब उनका साथीहरूले?
त्यही जसले आयो केटीले
ए त्यस्तो अब त्यसले के गर्नु पर्यो त्यसमा मैले बताइदिनु पर्यो।
म के भन्नु त के त्यसलाई मनाउनु पर्यो, अब के त्यसलाई सम्हाल्नु पर्यो, के त्यसको आमा बुवालाई मनाउनु पर्यो त्यसले।
यता आउनु। ए अब उसलाई पनि देउता आउँथ्यो होइन, जो मैले बिहा गरेको थिएँ त्यसले त्यसकै मन दुख्या हो कि कसको मन दुख्या हो?
तिनपल्ट बौली एकपल्ट बन पनि बिहा गयो बौली र हट
हो हो
साँचो साँचो बोल, साँचो बोल, साँचो बोल।
हो त्यो सही हो।
बन पनि बिहा गयो, बन बसाइदियो एकपल्ट बन बसाइदिनु यहाँ यहाँ भन्छ यहाँ हट बन बसेको भन्छ
हो मैले नल्याउँदै पहिल्यै बनाएर बस्या मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, पछि सुनेको थिएँ, पहिला त्यस्तै पहिला।
यहाँ।
मैले बुझ्यो यो खेलखेल नमान, खेलखेल नमान, मसलो हो यो, मसलो हो यो, मसलो।
साँच्ची हो साँच्ची
मामा मामा
तेरा आफ्नो आउँदैछु म, आफ्नो आउँदैछु म, अगाडि गएको बन।
हो।
ओ मामा
म नजाने नि त पहिले भने।
मामा
दुई दिन भन्नु कि 3 दिन रह्यो बन।
ए बोला
हो
सही भन्नु, सही भन्नु, नभएको कुरा झुटो नभन्नु फेरि।
हो त्यो
आज मसँग झुटो नबोले हो भने हो भने होइन भने मसँग लड्न पाइन्छ तैँले, मसँग लड्न पाइन्छ त,
हो त्यसले मलाई भन्दै थियो आफै होइन, मैले देखेन आँखाले, त्यसले भन्ने भयो।
राजा गरेर पनि लड्न पाइन्छ, देव गरेर पनि लड्न पाइन्छ।
त्यहाँ अब म त्यहाँ गएर कसरी के भयो यताउति त्यो पनि भनिदिनु पर्यो।
लड्न पाइन्छ मसँग। तँ त्यहाँ गई गएर त्यहाँ ल्याउनु भन्नु पर्यो। 7 जना भन्नु कि 5 जना पहिला गएका पत्ता लगाएन, पछि 3 जना गएर पत्र ल्याएका, समातेर ल्याएका,
हात समातेर त्यो त म एक्लै गएको थिएँ, त्यो त म एक्लै गएर ल्याएको
3 जना गएर भेटाएनन्,
म एक्लै गएको थिएँ ल्याउन।
3 जना गए भेटाएनन्।
ऊ वन पस्ने बेलामा त्यति बेला त म थाहा भएन, म त्यो त थाहा भएन, पछि सुने मैले वन पस्यो भन्ने पनि।
तर माइती गएको त
माइती 3 जना गएर भेटाएनन्, पछि 5 जना गएको टोली मै जस्तो डाङ्ग्रे गयो एउटा उसले पत्ता लगाएर एउटा कोहीको छाना गोडो लामसिंह बान्ने गोडोभित्र लुगाइथिए।
मेरो सब लामो छ।
हट हट
मैले लगिबसेँ कि मैले नलग्नु पहिला, म नलग्नु नि त पहिला।
अहिले पहिला
अब त्यसलाई त्यो समस्या कसरी समाधान गर्ने त्यो बताइदिनु पर्यो।
मान्नु पर्यो।
मान्नुपर्ने भयो त, समाधान त के हो त?
उसको देउतामा गएर म शरण पर्नु पर्ने होइन।
तैँले अब त्यहीका आमा बुवालाई मान्नुपर्ने भयो त। त्यसले त्यही बुझाइछ।
मैले गल्ती गरेँ, त्यो तिमीले बा सुन, तिमीले छोरी
मैले त्यसलाई फोन गरेर केही भनेपछि त्यो अलिकति केही त हुन्छ कि
त्यहाँ त तपाईँ सोध्यो भने मैले गल्ती गरेँ, अब म तपाईँलाई मान्छु।
ल्याउन गल्ती गरेँ। अब म
एउटा चिल्तो चाहियो, एउटा चिल्तो लिने काट्ने, त्यो चिल्तो है छोडी आउने, नल्याउने आफूले
चिल्तो लिएर तिमीले मानिदिनु पर्दैन,
हो
जातलाई कसम छ।
काट्न पनि नकाट्ने त्यहाँ चिल्तो आफू जे पो गर भन्ने।
म हे बिन्दासीमै म बिन्दासिनी पुग्छु, बिन्दासिनी आई मेरो रोडीमा आई तँलाई तर सुचेको पुग्यो भने आई, नभए नआइजा।
त्यो के गर्छ त्यसलाई मैले अब फोन गरेर केही भने पनि त्यताउति केही समस्याको समाधान हुन्छ।
सुमदा तँलाई जा जा तँलाई आजबाट तँलाई मुद्दो, आजबाट मामलो, आजबाट तर केही भयो भनेपछि आएको बौलिया नभए खोलाको रास आयो।
त्यस्तो कल गरेर केटीलाई 24 घन्टा कल गऱ्यो भने कहाँबाट हुन्छ?
जा जा तँलाई केही मिल्नुहुन्न जा।
त्यही त भने महाराज मान्छे, यो के मान्छे हो, यो कसो मान्छे हो?
ल भन्नुहोस् अब तपाईँले, जसले पनि देखिरहेछ सबै कुराहरू देख्यो, सबै कुराहरू बुझ्यो पनि होला, बुझेन भने पनि बुझाउने पनि छु।
यता त।
तेरी पिता मर्दाखेरिमा तेरा घरमा तेरा कसैले क्रिया भयो भन्छ, नाता नाराबाटै तल मुराबाट क्रिया भयो भन्छ त। तेरी मम्मी
मेरो मम्मीको क्रिया त मैले गरेको छैन,
त्यही भन्छ यहाँ।
मम्मीलाई चिनेको छैन, मम्मीलाई देखेको छैन महाराज परमेश्वर।
तेरो त यतै छ कि कस्तो छ
म थाहा छैन म कत्रो थिएँ,
क्रिया लाग्नेलाई नाङमा एउटा टुक्की फुली हुने हो, त्यो दिएन भनेर ऊ गुनासो आउँछ।
म सानो थिएँ, जब म नाबालक थिएँ त मैले कहाँबाट दिन सक्थेँ?
तेरी आमाका नाकमा लागेको फुली गुलाबी ज्या छ, त्यो मैले क्रिया गरेँ, मैले केही पनि पाएन भनेर त्यहीले मन दुखाएको छ। त्यही किन लिएर एउटा काम्रो सानो 500-600को एउटा सुनपुत्र जस्तो लिएर
अब त्यसलाई कहाँ खोज्न जाउँ त महाराज परमेश्वरी, त्यसलाई कहाँ खोज्न जाउँ त म?
हाल्दै जो तेरी आमाको क्रिया आर्याको त्यहीको अंशलाई हाल्दै जा।
अब त्यो क्रिया गरेको मान्छे खोज्न कहाँ जाउँ त म?
कोहीको क्रिया,
जहिले क्रिया गरेको है तँलाई त
त्यो मान्छे बाँचेछ कि मरेको छ कि?
कोहीको क्रिया हो,
त्यो मान्छे बड्डो भइसक्यो, बड्डो भइसक्यो भन्छ।
मेरो आमाको क्रिया,
कोही छैन क्रिया।
उहाँले आमाको क्रिया गर्न पाउनु भएन।
मेरो आमालाई मैले चिन्न पाएन,
दाउराले अरे मैले के त
उनले काठ किजा खाया रह्या, काठ किजा खाइसकेपछि ती लास पोल्ने बेला त्यो सुन पनि त्यसमा पोलिहाल्छ।
सुन पनि पोले रहेछ।
सुन त त्यहाँ पोल्ला हुन् रैया फुली गुलाबी त नाखुना फुली गुलाबी भित्र फुले
सुन पनि त्यसमै पोलिएछ भन्छ। तँले पोलिया पोल्छ पोलियो
नै त्यो भन्यो होला काहीँ त्यो फुली र गुलाबी त मिलाइदिए।
त्यो सुन खुसाइने कसले ल्यायो कि महाराज मान्छे त्यहीँ आगोमा पोलियो,
खोलो ल्यायो भन्छ त। पोल्ने बेला जब पोल्ने बेला आगो पानी फालेर आधा लास पोलिएको तानेर ल्याए खाने हेर
बाहिर ल्यायो कि कसले ल्यायो?
उनलाई सन्तानले ल्याउँछ हेर यहाँ भन्छ।
के हुन्छ कसले भयो?
अब त्यो ल्यायो, उसले ल्यायो, ठिकै छ, त्यसलाई ल्यायो भनेर अब गुनासो कसलाई भयो? अब म त्यसलाई के गर्न सक्छु?
त्यो के भन्नु हेर
म आफू शान्ति हुनको लागि म के गर्न सक्छु त?
त सानै थियो भन्छ, नाबालक रहेछ, नाबालक भन्छ,
म आमा चिन्दैन, मेरो आमाको नाम थाहा छैन मलाई।
नबोला हे त तँलाई भन्छ नाबालक, नाबालक रहेछ, नाबालकलाई त्यो घर गएर कसलाई पनि सोद्धा मेरी आमै मरे बेला मेरी आना आमाका आना खोलेको त्यो त थाहा पाउँदैन।
अरे परि आरे परि आमा आइआइछ त बुढा पाउनु ओरा पाउनु ल्याइराख्नु त थाहा छ।
अब त जान्नु भयो।
अब कसलाई खोज्न कहाँ जाउँ?
उनले बा साथै बाजा साथै उनले खोल्यो
म एउटा कुरा भन्छु महाराज पनि यो नाबालक थियो, त्यो सुन खुसाइ ल्याउने को हो त्यसलाई पिट्नु पर्यो त।
त्यसलाई मलाई किन, मलाई यत्रो तकलिफ किन?
हेर
मैले त न बाको खाएँ न त्यो आमाको खाएँ, खाए त दुवै खाए होला।
हेर मलाई भन्नु दे, मलाई भन्नु दे, आइको जुड लाग्ने सुन्दाले खाएको छैन, आमाउलोबाट गएको छ त, भित्र पसेको छ, वहीँ पसेको छ,
मेरो मामाबाट,
मामाले खुसाइ ल्यायो
मामाले खुसाइ ल्यायो।
मामाले खुसाइ नै
अब त्यो मामालाई खोज्न कहाँ जाउँ?
वहीँ भन्छ त्यहाँ, वहीँ पसेको छ भन्छ भित्र, त्यो गहनाको माइत पसेको छ भन्छ।
त्यो गहना अब
माइत पैसा उनको नै देखाउनु पर्यो त,
तेरा पहिले छैन, तेरा घरमा छैन।
त्यो मामाको त मैले खाएको के थियो र मैले मेरो देखाएकै छैन।
देखाएको छैन
सुन खोलेर लयो त उसलाई असर गर्नु पर्यो
ल्या
लिएन हो
मलाई किन?
पछि तेरा पिताले मेरी श्रीमतीको तपाईँले लुटेर लियौ,
छैन।
गहना दे भन्यो।
गहना दिए, मेरा ल्याऊ भनौ, झगडा पऱ्यो त्यहाँबाट। तेरा पिताको र तेरा मामा त्यही भन्छ यहाँ कटकटा पारेर
तपाईँ बुवा ल्याइकन खाइसक्यो
मेरो बुवालाई
बुवा ल्याइकन खाएनन् कि मेरो सुन लिया भनिकन एका मामासँग झगडा भयो।
बुवा झगडा पर्न गए दिएनन्,
दिएन।
त्यहाँबाट वाद विवाद भयो भन्छ उनीहरू। त्यहाँबाट तेरो भान्जा होइन मेरो, तँलाई तेरो छोरालाई आज 3 वर्षको नाबालक छ, ठुलो भए पनि बोल्न पठाउँछु कि के गर्छु बेहोस पाउँछु, जा म दिन्न, मेरो हालेको भनेको कबल रहेछ।
हाल्नु त हाले अब
हालेको भए पनि तिमीले उसलाई कबल भए नदिए त मलाई असर नगर्नु पर्यो नि।
मलाई किन झुटो बोल्छ तिमीले, किन झुटो बोल्छस्? जस्ताको तस्तो सत्य बोल।
अब हाल्नु त ल्याउनु त ल्याइदिन, अब लिनु काकाले त लिए फुली
यिनलाई बाहिर पठाउनु।
माइतबाट आएको रहेछ, त्यो सुन माइतबाट आएको भन्छ, तेरा घरको सुन होइन अरे।
हो कि आमा
आफूको आमा बाबाले तेरी मम्मीको आमा बाबाले हालेको सुन रहेछ।
बाहिरबाट ल्याएको हुन्छ होइन।
क्या बुवा डाइनी हो कि भविष्य हो कि
बाहिरबाट ल्याएको जहाँकोबाट ल्याएको मलाई असर नगर्नु पर्यो त बुवा। मैले कसको के खाइदिएँ? मेरो बाको खाएन, मेरो आमाको खाएन, मलाई असर किन?
तँ केही नगर, मैले पक
मैले शान्ति पाउनु पर्यो बस, मलाई कुनै तकलिफ नहुनु पर्यो। म आफ्नो काम गरेर खान्छु हात पाखुराले।
ल यो लिएर अरू कपाल नलाइस, चार दिवस हान्नु जा, पूर्व पश्चिम उत्तर दक्षिण हान्दै
चारैतिर हान्ने यताउति पूर्व पश्चिम उत्तर दक्षिण पुरै।
जा।
त्यो बिरामी
आजदेखि मलाई कसैले कोही पनि चारो दिशामा है र मेरो आमाले छोडेर गए पनि अब फर्केर मेरो कहिल्यै पनि सपनीमा आउने विपनीमा देखिने काम नगर्नु। बाँचुन्जेल त साथमा भएनौ, मरेर गए पनि मलाई बाँच्न दिएनौ। ठिकै छ, तिमीलाई जय होस्, जुन ठाउँमा छौ त्यही ठाउँमा।
बिरामी भइरहेको छ नि।
सम्झिनी मोबाइलको लागि हेरेर हालिहाल्नु भयो।
हजुर हाल त सम्झिँदैन।
यहाँ गयो भन्छ, लेडीले भन्छ, लेडीले
लेडिजले त लि कहाँ के हो त्यो?
लेडीले लिएछ,
नेपाली की हो कि देशी की हो कि
नेपाली त्यसै म भन्नु होइन, लेडीले लिएछ, लेडीले लिएछ।
हाम्रो मोबाइल के
यहीँबाट गयो। मलाई म नसक के ठाउँछ मलाई जस्ताको तस्तो हुन्छ मैले।
जय लेडिजले लिए पनि छोरा मान्छेले लिए पनि
जिन्सले लिएको छैन, जिन्सले उठाएको छैन, ए लेडीले उठाएको।
भेद देखाउनु पर्यो हो कि नै?
भेट ल
34,000को मोबाइल त्यति बेला लगभग मोबाइल 35-36,000 लग्यो।
यहाँ
आज 25,000 मोबाइल हो, 1 लाखमा त्यसले पढ्नु पऱ्यो महाराज पनि
ल ल ल
त्यसका घरमा लड धर भइकन म नै उन्ति देख्नु पर्यो।
लडतर हुनु पऱ्यो, तिमीले धेक्नु पऱ्यो।
त्यसका घरमा
ए त्यो टाढा पनि छैन भन्छ यहाँ, ए यिनीमै छ यहाँ, यति नजिकै छ भने त कता आजुबाजुमा यहीँ त्यहाँ आउँछ।
हो नै नजिकमा छ भने त्यसको पनि ढेप देखाउनु पर्यो।
ल त यहीँ आउँछ त, तसिने त हाल दुईजना फाल्दै त्यो यही बाटोमा भन्ने बाटोमा के हुन्छ हेरेर जा, त्यही हो जा। त्यसलाई बौला बनाउँछु कि, त्यसलाई बौला बनाउँछु कि हेर्छु, हेरेर जा। बौला बनाउँछु त्यसलाई, बौला बनाउँछु त्यसलाई।
अचिन्ताले त्यसका घरमा लड दर बनाइकन त्यसको घरमा केही नराखिदिएछ।
मिहिनेत सबैको एउटै हो।
खस खस उठाइथे
त्यसका घरमा केही नरहेको
दिनको टाइम हो।
ए अछित त कहाँ घर लिन जा छैनन् देऊ न छुई धरौँ नसकेपछि होइजान्छ।
तेरो त्यही हो। अब टेन्सन नले सजाएर त्यति मान्दे तेरो
खाइदिन्छु है।
तिनीहरू त हल्ले भने
त्यो पऱ्यो कहिले उता छुइहाल्न
कस्तो हुन्छ के हुन्छ।
यहाँबाट बाटो हाल्दै
दुई गेडा बाहिर फालिदिनु, दुई तिन गेडा बाहिर फालिदिनु बाटोमा।
नाना आमा
फाले त
तर अरू सिना त हाल्दै
जाँतरा मामा
त्यो सिने त हाले तिमीले बुझ्यौ
माटी
छोरा छन् कि मामा छन् कि ल मामा म आउँला, अब दुःख नमान।
भित्रै लिनुपर्ने क्या
काहीँ त राख्नु
आमा सुन गया पनि गया, आमा बहिनी गइन्, आमा सुन पनि गया।
औषधि हानिदिनु पहिला, औषधि हानिदिनु।
अब मलाई दुःख नदेऊ, म पनि आएर एउटा माटो ल्याउँला गभर्मेन्ट
के भन्नु केटी मिल्दैन अहिलेसम्म।
त्यो दिया भने केही नहुने।
बाबाले तर खुट्टा लाग्दै तर मुटा रुमै जान्छ।
महाराज भन्दै
अघि त अरू मेरो
महाराज मुनि मर्छ मलाई यो अरू दुःख केही लागेको छैन।
बाँधो हालिदिनु पर्यो महाराज परमेश्वर।
जो मेरो मोबाइल, मेरो भान्जीको मोबाइल गायब भयो नि, मेरो 25,000 मोबाइल गायब भयो, त्यहीको लाखको खर्च होस्, त्यहीको लाखको खर्च होस्, लडदर होस्,
यहीँ भन्छ त, यहाँ भन्छ त। ल दिए त दिएन, लेडिजले उठाएछ मोबाइल भन्छ त, यहाँ लेडिज दिएछ।
को गालीमा खिचिने मेरो माला रहेछ गालीमा खिचिने भयो
ए म सोधेको, ए म गाडी बाइक दिएन, आँखा मुख अहिले पढाइदिन्छु म।
त्यहीको लडदर होस्।
आँखा मुख यसो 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 गराउनु सकेपछि देऊ न राम्रो राक्षस।
आज आँखामा आँसु झारेको छु मैले पनि।
मुख बङ्गाइदिन्छु, मुख अहिले बङ्गाइदिन्छु भन्ने अहिले भर्खरै
आज 1 लाख रुपियाँको 25,000 मोबाइल मेरो गायब भयो त पनि त्यहीको 1 लाखको खर्च होस्।
घुमाइदिए त हुने थियो।
बनाइदिनु महाराज परमेश्वरी। जसले लिएको छ
मुख कोचाइन्छु, मुख यसो बनाइदिन्छु।
जस्तो त भेग देखा
जसो छ त्यसै देख
त्यो
जा कस्तो
देखा
औषध हान्दैन तपाईँलाई, दिएँ त औषध हान्दैन।
हाने हाने हाने
25,000 मोबाइल गायब भएको छ, 1 लाख त्यहीको खर्च होस्,
खर्च होस्।
खर्चै भइदिएन भने त्यस्तो नदेखियोस्।
नदेखियोस्, त्यो भिखै मागोस्।
नेपाली गरिबको लिएर यस्तो भयो भनौँ नहोस्।
हेर 11 बजे भनौँ कि 12 बजे टाइममा गएछ मोबाइल।
3 बजे त थाहा पाएँ।
11 बजी अगाडि गयो होइन मोबाइल, 11 बजी पछि गएको,
रवि लपकेको त्यहाँ खोले
11 बजी पछि गएको मोबाइल।
खोलेको थियो क्या त लागेपछि
महाराज पनि 11 बजे लिन्, 12 बजे लिन्, 1 बजे लिन्, मलाई मतलब छैन।
यहीँबाट
मेरो 25,000 मोबाइल हो, 25,000 मोबाइल मेरो गायब भएको छ,
त्यो किस्ता बाबा ल्याया भन्छ ल्याया
दिएँ त ल
1 लाख रुपियाँ, 1 लाख रुपियाँ त्यो खर्च होस्।
महिना नपुगेका मोबाइल लैदिए 20-25 हजार भारी कुरा हो 34।
ल त ल ए औषध
अब यसलाई बाँधो हाल्नु पर्ने भयो त।
त्यो धितो हाल, धितो हाल, सेनो त हाल राख।
मैले सुन पनि दिएँ त्यो बिहान आँखाले के गरे
एउटा माउलेको, यो माउलेको, त्यो आउने पिताको
यसलाई बाँधो हाल्ने,
सबै बोलेर त्यो जादुवाल हुन्छ नि, जादुवाल
दुई दिन
बाँधो हाल्नु, बाँधो हाल्दै थियो।
खडिया जादुको खडी
ए माउलेको पहिला यसलाई भेट,
कागज ल्याउनु त एउटा।
यिनका त खडियाले आउँदै तेरा घर यसो छ, तेरो घर यसो छ,
यता माउले मामाको, यता
मैले त
तेरो बा
पिताको,
नाइ
यसो, तेरो कपाल
आफ्नो बाको,
भन्यो के त के लड्छु
यसो
ए बाको के गर्ने?
के लड्छु
बाबालाई पितर पुर्ने,
सबै भन्दै
पितरलाई के गर्ने? अलग राख्ने कि
पितरलाई
बाको माग्ला भन्ने,
दान राख्ने कि त्यो मतलब आफ्नै जेबमा राख्ने?
बाबु ए पर्समा हालिदिने, जहाँ सुत्छ सुत्ने सामानमा राख्ने, जान दिन।
माग्ला भन्ने, माग्ला। म अब मेरो जो बोलेको शब्द छ नि, त्यो बोलेको शब्द पनि सघाइदेऊ, हेर सुधारिदेऊ।
अब मेरो जे गल्ती भयो बा मैले सल्भ गर्न सकेन।
मैले सोचेको छु त्यो काम मलाई सुधारिदेऊ।
किन कोही
मेरो
मोबाइल के छ, मेरो
टिठे लाग्यो भने तिमीले
काम पुगोस्।
भात लाउला, घर लाउला,
यो बेलुका बेलुका कहिले किन मैले दिएँ
म तिमीलाई माग्ला पुज्ला, म तपाईँलाई मान्छु पुज्छु, आउँछु घर, म जहिले घर आउँछु माग्छु पुज्छु।
ए मैले ल्याउँदा त गयो नि त
मामा पाउँदैन
त्यो यो मामाको, यो बाको,
सबले त बिग्रियो मेरा।
नै, बाको त यहाँ
किन मैले दिएँ
यो मामाको, यो
मामाको यहाँ छ, यो बाको
हेराउनु पऱ्यो कोरा बाजेर मैले ल्याउँछ नि बेलुका बेलुका कहिले गाली दिने यार
लेफर भरे लेफर हालिस्, लेफर हालेर भोलि भुल्लास्।
बाँधो हाल्ने बेला हाल्ने
बेला
ठिकै मामाको होइन, त्यो अलग राख्न।
ठाउँ।
कागज ल्या त, कागज ल्याउ त, कागज
त्यो मामा भन्, यसमा बाबा भन्, लेख बाहिर हाल
अलिअलि राखे, थोरै थोरै राखे त भइहाल्यो।
ए
मैले
एक एउटा रुमी हालिदिएको यसमा।
महाराज पनि अरू केही बोलेको छैन।
तेरो मैले भनेको त आमुवा हेर यति छ भन्छ कतापट्टि, यति उतापट्टि छ भन्छ बराबर।
कागज।
मेरो 25,000 मोबाइल गायब भयो, लाख रुपियाँ
मेरो अपरेसन गर्नेको थियो नि, मेरो जुन यो अपरेसन गर्ने थियो यसैमा दुखिरहेको थियो नि,
हेर ए मोबाइल ए बाटो गएको छैन, यता गएको छ, हेर यता गएको छ,
केटी पाइनन् यसलाई महाराज परमेश्वरले
जुन आज त्यही पत्थरको लागि आएको रहेछन्। यस्ता यस्ता
यहाँ
यता गएको भन्छ
दुनियाँमा जिन्दगी जिउनु पर्यो।
यसो
ठिकै छ ब्रदर है।
यता गएको भन्छ, उल्लो बाटो गएको भन्छ,
मेरो 25,000 मोबाइल गायब भयो, लाख रुपियाँ खर्च हुनु
खै यसलाई केमा हाल्ने हो? कागज छ तपाईँको पर्समा कागज,
लागो आँटेको मुखको चिरो के गर्छु हेरेर गई
तल बस्न के गर्नु?
मेरो पर्समा यो कागज होला, यो च्याप्नु न,
20 12 25 दिन हेरेर जा जा
महाराज परमेश्वर यसको हेराइदिनु पर्यो। जा तल
ए नगर यार केटाकेटीको उवारेको धानमा के भयो तिमीले
भयो महाराज जाऊ, अब जाऊ,
हेराउने भन्छ त यो
केमा न त्यो च्याप्नु न।
भयो, मलाई दुःख नल्याउ।
हेराउने थिएन,
धेरै दुःख नल्याऊ।
ए मोबाइल ए यता गएको छ, यता गएको भन्छ।
हेराउने बौला जस्तो मात्रै
होइन भयो महाराज, जाना जान
देउ त
जाना जान भएपछि ताना ताना हुन्न क्या।
यस्तै नै हो ब्रदर है लाइफ भनेको।
शङ्का भए जति शङ्का त हैजानु पर्छ।
तल जाने गइजान्छ।
मैले भनिदिएँ त 25,000 मेरो मोबाइल खर्च भएको छ, 1 लाख खर्च हुनु।
ल अब म पछि तपाईहरुलाई नेक्स्ट भिडियोहरुमा सबै कुराहरू बताउने छु।
यो ठिक्याउनुको लैजानु त्यो।
Thank you so much, कतिजनाले हेर्नुभएको छ। नेक्स्ट टाइम म लाइभमा आउनेछु है।
मलाई त पार्टी मैले।